धेरै साथीहरूको एउटै समस्या, कन्टेन्ट कस्तो बनाउने है। आज मैले तपाईहरुलाई चारवटा टिप्सहरू लिएर आएको छु। यो चारवटा टिप्समध्ये एउटा मात्रै पनि फलो गर्नुभयो भने मोनिटाइज नभएको साथीहरूको चाहिँ एकदम धेरै रिच हुने, भ्युज आउने र फलोअर आउने हुन्छ भने मोनिटाइज भइसकेको साथीहरूले चाहिँ टन्न डलर कमाउन सक्नुहुनेछ। एक नम्बरमा छ एजुकेसनल कन्टेन्ट। तपाईसँग केसँग सम्बन्धित नलेज छ त्योसँग सम्बन्धित कुरा चाहिँ तपाईले भिडियो मार्फत जानकारी गराइदिने है। लेखेर जानकारी गराउन पनि सक्नुहुन्छ, तर त्योभन्दा अलिकति इम्प्रेसिभ चाहिँ भिडियो मार्फत जानकारी गराउन सकिन्छ। स्मार्टफोन तपाईँ हामी सबैले चलाइरहेछौँ, फेसबुकहरू पनि स्मार्टफोनबाटै चलाइरहेछौँ होइन। आफूसँग जे उपलब्ध स्रोत र साधन छ त्यसबाट मात्रै गर्ने। मैले नै यो भिडियो पनि मोबाइलबाट नै बनाएको हो है। एजुकेसनल कन्टेन्टलाई चाहिँ तपाईँको कस्तो हुन्छ भने मान्छेहरू एजुकेसनल कन्टेन्ट भनेको थोरै 15 सेकेन्ड 10 सेकेन्ड हेरेर छोड्दैन कि त्यो लामो समयसम्म हेर्छ, किन ज्ञानको कुरा भनेको अलिकति धेरै नै हुनसक्छ होइन। त्यो भइसकेपछि तपाईँको अलिक लामो समयसम्म इङ्गेज पनि बढ्ने, मान्छेले अलिकति लामो समयसम्म हेर्ने पनि हुन्छ। एजुकेसनल कन्टेन्ट चाहिँ एक नम्बरमा पर्छ तपाईँलाई भ्युज ल्याउनलाई र तपाईँको कन्टेन्टमा रिच पुग्नुको लागि। यसै गरी दुई नम्बरमा छ स्किल बेस्डको सिकाउने कुराहरू होइन। जस्तो कि तपाईँले जान्नुभएको स्किल छ कुनै कुरा होइन, त्यो कुरा कमै मात्राले जानेको हुन्छ। जस्तो कतिजनाले सेलरोटी कसरी पकाउने भनेर हाल्नुभएको हुन्छ नि, त्यो स्किल हो कि सबैले जानेको हुँदैन नि त सेल पकाउनलाई होइन। स्किल तपाईँले जानेको कुरा चाहिँ अरूलाई साझा गर्ने, सेयर गर्ने होइन। पकौडा कसरी पकाउने भनेर नै बनाउनु भएको हुन्छ होइन। किचनको टिप्सहरू भयो नि त होइन। त्यो मात्रै होइन, अरू अरू कुराहरू किचनभन्दा बाहिर गएर पनि लेडिजहरू हुँदाखेरि चाहिँ मैले किचनको टिप्स दिएँ, नरिसाउनु होला होइन। जस्तो पुरुषहरूले पनि आफूलाई थाहा भएको ज्ञान नलेजहरू, जस्तो कि मैले फेसबुकमा पनि आफूलाई थाहा भएको नलेजहरू सेयर गरिरहेको छु नि त होइन। अनि यो नलेज सेयर गर्नुहोस्, यो कुराले पनि तपाईँलाई के गर्छ त सेकेन्डमा एकदम धेरै रिच लिएर आउनु सक्छ अनि धेरै भ्युज लिएर आउनु सक्छ, फलोवर्स आउनुहुन्छ र आएर टिक्नु पनि हुन्छ। त्यस्तै तेस्रो नम्बरमा छ आफ्नो वरिपरिको वातावरणलाई चाहिँ एक्सप्लोर गर्ने। तपाईँ कुन ठाउँमा हुनुहुन्छ होइन, जस्तो भ्यालीभन्दा बाहिर हुनुहुन्छ, गाउँमा हुनुहुन्छ भने त गाउँमा भएको कति चिजहरू हुनसक्छ होइन। हरेक कुरालाई चाहिँ एक्साइटमेन्ट मान्छेलाई होल्ड हुने गरेर चाहिँ प्रस्तुत गरिदिनुहोस्। त्यहाँ तपाईँको गाउँमा भएका चिजहरूलाई मसँग त केही छैन, गाउँमा के हुन्छ र भनेर नबस्ने कि गाउँमा केही न केही चिज छ, त्यो चिजलाई चाहिँ कन्टेन्ट तपाईँले देख्नु मात्रै पर्यो होइन। त्यसलाई कन्टेन्ट तपाईँले देखिसकेपछि चाहिँ त्यो चिज नै तपाईँको भोलि भाइरल गइदिन सक्छ कि होइन। त्यो जुनसुकै ठाउँमा, गाउँमा अथवा सहरमा हुनुहुन्छ भने पनि नयाँ नयाँ कुरा, नयाँ नयाँ ठाउँमा गएर त्यो कुरालाई एक्सप्लोर गर्ने, भ्लगिङ नै गर्नुपर्छ भन्ने जरुरी छैन, किन सबैले भ्लग बनाउन सम्भव पनि नहोला, नजानिएला पनि होइन, प्रोसेस पनि लेन्दी हुनसक्छ। यतिकै हामीले खिचेर पनि होइन, आफूलाई देखिएर पनि अनि खिचेर पनि बनाउन सक्छौँ होइन त। अनि यो कुराले पनि तपाईँलाई फेसबुकमा रिच बढी लिएर आउन सक्छ र भ्युज बढी लिएर आउन सक्छ, किन मान्छेहरूले चाहिँ त्यो कुराहरू नयाँ नयाँ ठाउँहरू, अब हामीलाई नै नेपालको नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न कति मतलब हेरिराखेको हुन्छौँ नि त होइन। कसैले एक्सप्लोर गरिरहेछ भने त्यो कति लामो समयसम्म हेर्छौँ होइन। कुनै ठाउँहरू छ धार्मिक पर्यटनहरू भएको ठाउँ, धार्मिक पर्यटन क्षेत्र छ, त्यस्तो ठाउँहरूमा पनि हामीले हेरिराखेका हुन्छौँ। अरू पर्यटन क्षेत्रहरू छ त्यो ठाउँलाई पनि हेरिराखेका हुन्छौँ। नर्मल्ली कसैले घरमा अम्बा हेर्नुहोस् त, अम्बा पाकिरहेछ मेरोमा भन्दा कति होल्ड भएर हेर्छौँ, ल काँक्रा फलिरहेछ मेरोमा त लटरम्मै कति होल्ड भएर हेर्छौँ होइन। आफ्नो वरिपरिको हरेक कुरालाई चाहिँ के गर्नुहोस् त, कन्टेन्ट देख्नुहोस्। यसै गरी चौथो नम्बरमा मात्रै आएको छ इन्टरटेनमेन्ट। हामीले सबैले गर्ने भनेको एक नम्बरमा इन्टरटेनमेन्टको लागि ट्राई गरिरहेको हुन्छौँ। यो चाहिँ किनभने आफू यहीँ हुन्छौँ अनि विभिन्न खालको अरू सोसल मिडियाहरूमा पनि इन्टरटेनमेन्टको साउन्डहरू पाउने, बनाउन पनि सकिने, अनि त्यो कुरालाई हामीले के गर्छौँ त, एक्सप्लोर गर्न खोज्छौँ। इन्टरटेनमेन्टले पनि मान्छे झन् लिएर आउँछ, फलोवरहरू लिएर आउँछ, रिच पनि पुग्छ, नपुग्ने होइन। तर चौथो नम्बरमा इन्टरटेनमेन्ट किन रहेको भन्दाखेरि चाहिँ इन्टरटेनमेन्टमा तपाईँलाई मान्छेले झ्याउ लाग्यो भने बिचैबाट छोडिदिएर गइदिन सक्नुहुन्छ कि। तपाईँले 3 मिनटको भिडियो बनाउनु भएको छ, 3 मिनटको भिडियोमा तपाईँलाई 15 सेकेन्डभित्रै तपाईँको फलोवरलाई अथवा नन फलोवरले जसले हेर्दै हुनुहुन्छ उहाँलाई झ्याउ लाग्यो भने चाहिँ म फर्केर गइदिनुहुन्छ कि। तर अघि मैले यो भनेको भन्दा अगाडिका विषयवस्तुहरूमा 15 सेकेन्डमा कोही पनि फर्किँदैन। तपाईँ के अरे एजुकेसनल हो भने तपाईँ नलेज लिनलाई 15 सेकेन्डमा प्राप्त हुँदैन नि त। त्यो टिचरले अथवा त्यो जानकारले दिइरहेको नलेज सुनेर बस्छ। सेकेन्डमा तपाईँको स्किल बेस्डको हो भने स्किल पनि त झ्याप्प मुखले भन्ने बित्तिकै स्किल आइहाल्दैन होइन। अनि भनेपछि त्यसमा पनि तपाईँ होल्ड हुनु पर्यो।
अर्को एक्सप्लोरिङ, नयाँ कुरा के देखाउँछ त भन्दाखेरि पनि अझ अर्को के आउँछ होला, अझै केही रमाइलो आउँछ होला कि होइन, अझ एक्साइटमेन्ट केही हुन्छ कि भन्ने आउँछ होला होइन। चौथो नम्बरमा मात्रै इन्टरटेनमेन्ट पर्छ। इन्टरटेनमेन्टमा तपाईँले दर्शकहरूलाई चाहिँ त्यो खालको एक्साइटमेन्ट, त्यो खालको रमाइलो दिन सक्नु भएन भने चाहिँ चाँडै नै फर्केर आउँछ। त्यो भएर चाहिँ 4 नम्बरमा इन्टरटेनमेन्ट राखिएको हो। हामी सबैलाई रमाइलो लाग्ने चाहिँ इन्टरटेनमेन्टमै हो, तर इन्टरटेनमेन्टले तपाईँको चाहिँ फोर्थ नम्बरमा चाहिँ बल्ल आउँछ है त। भनेपछि अब यो चारवटा मध्ये एउटालाई मात्रै तपाईँले फोकस गरेर अगाडि बढ्न सक्नुभयो, आफ्नो वरिपरि जे छ त्यो आफूलाई सम्भव जेबाट हुन्छ त्यसलाई मात्रै अगाडि बढ्न सक्नुभयो भने फेसबुकले तपाईँलाई रिच नै बनाउँछ क्या, रिच मतलब RICH rich नै बनाइदिन्छ कि है। नत्र भने यो एक दुई 10-20वटा लाइक आएर एक दुई हजार एक दुई सय भ्युज आएर होइन, त्यहाँबाट चाहिँ फेसबुकले त्यस्तो धेरै पैसा दिन्छ भनेर नसोचौँ। कन्टेन्टलाई चाहिँ कसरी चाहिँ हामीले एक्सप्लोर गर्ने, कसरी चाहिँ दिने मेरो कन्टेन्टलाई भन्ने कुरा बुझेर मात्रै आउनुभयो भने चाहिँ अरू चाहिँ मिल्छ है। हस्, thank you.